Not much people in our country and the cities are actually landless or homeless, but they are migrating from other cities, other VDCs to capital city. Kathmandu is the capital city of Nepal. So our approach is to find the root cause for it, and the root cause is not every city is privileged with better education, better health facility, and job opportunities. So our approach is to collaborate with other cities and other VDCs around our capital to collaborate with them for the upliftment of their education system, upliftment of their job opportunities. So we don't promote migration from outer cities. So what we believe is the power, the economy, the job opportunity all over the country should be balanced.
Doctor साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यो देशको प्रधानमन्त्रीले संसदमा बोल्न जाँदै गर्दा विपक्षी दलका नेताहरूले त सुन्ने चेष्टा नै गरेनन्, सत्ता घटककाले पनि कोही पनि सुन्न गएनन्, प्रधानमन्त्रीले नै मुख खोल्नु पर्यो। खोइ त सांसदहरू भन्ने कोणबाट मन्त्री पुगेनन्, अन्य विपक्षी दलका नेताहरू पनि पुगेनन्। किन प्रधानमन्त्रीलाई कसैले बाल्नै दिएनन् डाक्टर साहब संसदमा?
हिजो मैले प्रधानमन्त्रीको त्यो भिडियो क्लिप देखेँ कि मलाई त कस्तो लाग्यो भने के भयो यो, त्यो उनको त्यो हिँडाइ, त्यो बडी ल्याङ्ग्वेज, त्यो अनुहार कस्तो थियो भने नुन खाएको कुखुरा जस्तो थियो। बोलेको कुरा त पछि आउँछु म, तर विचार गर्नुहोस् त, प्रधानमन्त्रीले जवाफ दिनु छ, उनकै मन्त्रीहरू छैनन्, मेन घटक जुन खम्बा भने ओलीजी छैनन्, देउवाजी आज अपोजिसन बसे एकैछिन उनी पनि हिँडे, तर भइगयो, यी त चाहिँ उनको हातको कन्ट्रोल थिएन। तर ओली त बस्नु पर्थ्यो नि, ओली त उनकै घटकको उनकै त्यो देउवा नबसेको कुरा आपस छैन, तर अरू बसेका थिए, तर मन्त्रीहरू नै थिएन। भनेदेखि मतलब कति हेपेका रहेछन् यो प्रधानमन्त्रीलाई। किनभने प्रधानमन्त्री माने इज्जत खानु कुनै कामै गरिरहन्छ नि त, उनले इज्जत त कमाएकै रहन्छ, पावर कमाएकै रहेछन्, पावर कमाए, पैसा कमाए, त इज्जत कमाएनछन्। इज्जत सबभन्दा ठुलो कुरा हुन्छ। भने अहिले हेर्दाखेरि त अनि त्यसपछि उनले बोले के अस्ति मात्रै भारतमा फर्किँदाखेरि के भने भने हामीले भारतको एम्बेसडरलाई अहिले रिकल गर्नु गल्ती गरेछौँ, त्यहाँ अहिले अप्ठ्यारो भयो हामीलाई भने। प्रधानमन्त्री क्याबिनेटको डिसिसन सबै हर्ताकर्ता प्रधानमन्त्री उनी त्यो भने के गरेको थियो? ओके, अब हिजो के भन्छन्, बजेटमा मलाई नै चित्त बुझेको छैन। अब हेर्नुहोस् त, योभन्दा पहिले कङ्ग्रेससँग गठबन्धनमा प्रकाश शरण महतले उनलाई सहयोग गरेन, उनी फाइनेन्स मिनिस्टर गरेन भनेर गठबन्धन तोडे। त्यही नाताबाट मलाई कङ्ग्रेसले सहयोग गरेन भनेर गठबन्धन तोडे, प्रकाश शरण महतलाई औँलाएर उनी फाइनेन्स मिनिस्टर। अब पुन त आफ्नै माओवादीको नेता, आफ्नै माथिल्लो तहको नेता, त्यसपछि आफ्नै श्री अर्थमन्त्री। अब के गर्ने प्रचण्डले? अब कसलाई छोड्ने? कङ्ग्रेसलाई छोड्यो, अब कसलाई छोड्ने? कि पुनलाई निकाल्नु पर्यो? पछाडि कस्तो के नचाहिने कुरा बोलेको, क्याबिनेटमा आफू प्रधानमन्त्री, अब त्यो अध्यक्ष माओवादीको अध्यक्ष प्रधानमन्त्रीलाई यो पुन अर्थमन्त्री र चाहिने माओवादीको नेताले चाहिँ सल्लाह नगरे होला? Is it possible? यो त कोही रवि लामिछाने खाएकै थिएन, सबै जीबी राईले खाएको छ कुरा भयो यहाँ त। कस्तो कुरा गरे यो प्रचण्डले, के भन्न खोजे हिजो? मैले हेर्दाखेरि त ओलीलाई पो रिझाउनु खोजे जस्तो बुझ्छु म। ओली अहिले अलिक घुर्किरहेर बसेका छन्, ओली अहिले चाहिँ नि मैले टिफी गरिरहेका छन्, उनले अलिकति चाहिँ नि मनाउ हो कुरा भयो। हो, तिमीलाई पनि चित्त भएको छैन, मलाई पनि चित्त भएको छैन, त्यो भन्न पाइन्छ? ओलीले भन्न पाउँछन्, त्यो पनि धेरै भन्न पाउन्न, उनी पनि घटकका चिफ चाहिँ उनी आर्किटेक्ट हुन्, तर ओलीलेसम्म भन्नु पनि यति म मान्दछु। तर प्रधानमन्त्री कसले भन्न पाउँछन्? आफ्नै दलको यहाँ त प्रकाश शरण महत्त्वपूर्ण होइन, पुन भनेदेखि हिजो मैले प्रचण्डको सबै थोकदेखि उनले इज्जत कमाउनु त सकेकै रहन्छन्, तर यस्तो यस्तो काम गरेपछि इज्जत कहाँबाट कमाउँछन्? अब हाम्रै इज्जत गयो नि त, हाम्रै मनमा कम्प्लिट गयो इज्जत हिजोको हेर्दाखेरि त। मैले भने कस्तो प्रधानमन्त्री हो यो, आफ्नै क्याबिनेट डिसिसन मलाई चित्त भएको छैन भन्छन्, आफ्नै अर्थमन्त्रीले पेस गर्छन्, आफू प्रधानमन्त्री डिस्कसन भएकै छ, मलाई चित्त बुझेको छैन भन्छन्। बा के बोलेको यो भने यस्तो नचाहिने कुरा मतलब मैले गर्न सकिनँ भने छोडिदेऊ नि त। मैले अर्थमन्त्री कन्ट्रोल गर्न सकेन, मैले आफ्नो मन्त्रीहरूमा कन्ट्रोल गर्न सकेन, उनी पनि आएर बस्दैनन्, मेरो हाजिरी जवाब उनी पनि बस्दैनन्, भने छोड बाबा। यस्तो यस्तो भने यस्तो लुतेपन देखाएर बस्नु, हेपाई खाएर बस्नु, लाचारीपन देखाएर बस्नु के काम? मान्छेले इज्जत त चाहिन्छ भयो, इज्जत चाहिन्छ के? जस्तै भए मान्छेलाई सानै मुसा भए पनि इज्जत खोज्छ के? यहाँ त यो मुसा हो कि बिरालो जस्तो पो प्रचण्ड त। हिजो मैले देखेँ चाहिँ नि, माने मेरो देशको प्रधानमन्त्री कुरा त्यो पो, त्यो प्रचण्ड छोडौँ, माओवादी नेता छोडौँ, देशको प्रधानमन्त्रीको हालत यो छ भन्नुहोस् त मलाई। अब त्यसो हो भने उनलाई त्यस्तो चाहिँ नि त्यहाँ मन्त्री पनि बस्नुपर्ने, ओली पनि बस्नुपर्ने थियो भने उनलाई त के चाहिँदो रहेछ भने तामझाम चाहिँदो रहेछ। अस्ति मोदीले खालि आफ्नो चाहिँ नि मैले एउटा अब प्रधानमन्त्री पद पाएँ, त्यसको चाहिँ नि त्यो समारोहमा तपाईँ निम्ता गरेको भने त्यो आर्मीको त्यो एकदम सल्युट खाएर जानु पर्थ्यो, त्यो जाने कुरा थियो। त्यो त कुनै अफिसियल ठुलो भिजिटै होइन त्यो त। त्यो हाम्रो चुच्चे नक्साको कुरा पनि होइन, त्यो सन्धिको कुरा गर्नु पनि होइन, अब हाम्रो केही पनि न हाम्रो चाहिँ नि कुनै व्यापार कुरा गर्ने होइन, त्यो खालि निम्ता दिए, बाबा मेरो चाहिँ नि यो फङ्सनमा आऊ, उनी गयो, त्यत्रो चाहिँ आर्मीको सल्युटै खाएर जानु पर्यो नि त, मैले त कुनै कारण देखिनँ। भनेपछि अब यस्तो छ, त्यो आफ्नो पावरमा चाहिँ नि त्यो पनि उनी लिनु खोजे, अब आफ्नो पावर नभएको ठाउँमा चाहिँ जा तेरो पनि कहीँ सुन्छन् भनेर चाहिँ मन्त्रीहरूले नै चाहिँ नि त्योहरू त कहाँ सुन्छ हामी त भनेर गयो भनेदेखि कहाँ रहेछ प्रधानमन्त्रीको इज्जत? हो, पावर खेलाएर इज्जत त आफ्नो गराउनु खोज्दा रहेछन्, तर रियलमा चाहिँ नि पार्लियामेन्ट देखियो इज्जत त केही पनि रहेछ, आर्मीले त देखायो, देखाउनै पर्यो, अर्डर छ। र यहाँ त जा जा तर हामी टेर्दै भने प्रधानमन्त्रीको त हालत खराब। यसरी चाहिँ नि देशको राष्ट्रको प्रधानमन्त्रीको रवैया हेर्दाखेरि त धिक्कार होस् हाम्रो, के भए मुलुक यो, माने कस्तो मुलुक हो यो भने अनि परेन भन्नुहोस् त, घिन लाग्यो।
डाक्टर साहब, अनि अहिले राजदूत 11वटा देशबाट राजदूत फिर्ता बोलाए, भागबन्डा गरे, भागबन्डामा एमाले एक्लैले 8वटा देशको खाइदिएछ, रासोपाले 2, भागबन्डामा माओवादीलाई चाहिँ जम्मा एउटा परेछ। त्यो लाचार छाया बनेर प्रचण्ड एउटा आफ्नै परराष्ट्र मन्त्री हुँदाखेरि एउटा देशको मात्र राजदूत सिफारिस गरेर बस्छन् आफ्नो पार्टीबाट, अथवा त्यहाँभित्र देखिएको बाँडफाँड कस्तो खाले हो डाक्टर साहब? यो
यो बाँडफाँड मिलेको छैन, नमिलेको हुनाले त्यो केही हुँदा पनि हुँदैन। यो बाँडो मिलेकै छैन, कसरी मिल्छ? मैले अहिलेको दिनमा एमाले 11, रासपाले 2टा, अनि माओवादी त्यो पनि कहीँ हुन्छ?
माओवादी जम्मा 11, एमाले एक्लैले 8, माओवादी 1, रासोपा चाहिँ 2
बस यो यसमा कहीँ हुन्छ? त्यसो चाहिँ नि त्यसैले हामी पनि सुन्छौँ कि चाहिँ नि यस्तो स्थिति भएपछि त माओवादीभित्र कसले मान्छ भन्नुहोस् मलाई। अघि माओवादीको जे भए पनि ऊ अहिले प्रधानमन्त्रीको पद छ, परराष्ट्र मन्त्री उसैको छ भने कसले माओवादीले मान्ला? यो त बेइज्जत पनि महाको बेइज्जत
हो। यहाँभित्र चाहिँ डाक्टर साहब अहिले जसरी पछिल्ला केही दिन यता सरकारसँग लिएर तीव्र असन्तुष्टि जुन छन्, एक्लै अर्कालाई देखाउने तर्साउने खाने, त्यो भित्र अहिले चाहिँ प्रधानमन्त्रीलाई नै तर्साउने काम त भएन भन्ने खालको आशंका छ।
हुनसक्छ।
किनभने प्रधानमन्त्रीलाई एमालेका अध्यक्षले ए मेरो भएन भने म त काङ्ग्रेससँग मिल्दिने हो भनेर कतै सबै काम गर्न बाध्य त बनाएनन्।
हो, अहिले हेर्दाखेरि स्टेप वाइज गयो भने मलाई त्यही लाग्छ, अहिले त्यही लाग्छ मलाई। अहिले कता कता ओली सरी प्रचण्ड र देउवा फेरि मिल्न गए जस्तो म देख्छु। किनभने प्रचण्ड र देउवा मिल्ने बित्तिकै संसदको त्यत्रो अवरोध बन्द हुन्छ। माधव नेपाल देउवालाई भेट्न जान्छन्, गगन थापाहरू चाहिँ फेरि होइन अब यतातिर मिल्ने हो कि भनेर जस्तो कुरा गर्छन्। यतापट्टि ओलीले एकदम असन्तुष्ट जनाइराखेका छन् बजेटको बारेमा, र राजसभा पनि बजेट गुनासो गरिराखेको छ, हामी राजीनामा बोकेका हिँड्यो भने चाहिँ भनेदेखि सबैतिर चाहिँ नि त्यो को कता पनि जाँदैछ भन्ने कुरा बुझ्न सकेका छैन। कतै चाहिँ नि राजसभाले पनि सङ्केत पाएर प्रचण्ड र चाहिँ नि देउवा मिल्दैछ भनेर बरु चाहिँ नि त्यतापट्टि पनि ढल्किया हो किन, राजीनामा बोकिरहेको छ भनेर त्यो हो कि भने यो सबै सत्ता टिकाउने खेलाउने र राख्नेमा सबै चल्के, जनताको लागि होइन, मुलुकको लागि होइन, अर्थतन्त्रको लागि होइन, हाम्रो कुनै पनि विदेश नीतिको लागि होइन। यो प्योर एन्ड सिम्पल भाग बन्डा र सरकार ढाल्ने, होस गर है नत्र हामी ढाल्छौँ, होस गर है नत्र हामी चाहिँ लिन्छौँ भने यो रवैयामा चलाएको छ। कति दिन चल्छ मुलुक यसरी भन्नुहोस् त मलाई। खालि यिनकै जुन आज भन्नुहोस् त, यो अहिले सरकार आयो, कति त्यो अघिल्लो सरकारका कति भयो, हामी के गरेका छौँ? त्यही देउवा र त्यही प्रचण्ड र त्यही ओली र त्यही माधव नेपाल र त्यही यही मात्रै कुरा भइरहेछ। बरु अहिले त हामीले भन्ने कति अरू कुरा गर्न पर्ने थियो है। हो, तपाईँले ठिक हो, यो सबै घुर्की लगाउने, तर्साउने, धम्काउने, ललिपप चटाउने या चाहिँ भागबन्डाको लागि लेनदेन गर्ने, यसैमा यिनको चाहिँ सबै बुद्धि भ्रष्ट भएर यी नेताहरूको चाहिँ नि काम नगर्ने अवस्था पुगेको छ। मुलुकको लागि चासो गर्ने बुद्धि, यति बुद्धि चाहिँ कपडी यता गएको छ भने यति सानो बुद्धि सायद मुलुकको लागि राख्या होला, सायद।
प्रधानमन्त्री प्रचण्डलाई त्यसो भए केपी शर्मा ओलीभन्दा देउवा नै कम्फर्टेबल, केपी शर्मा ओली अनकम्फर्टेबल भएका हुन्।
कता कता नि त्यो त प्रचण्डले बेकुफी गरेर छोडेका हुन्। प्रचण्डले के परेर के सनक चढेर उनले छोडेका हुन् या उनले के चाहिँ आश्वास दिए थाहा छैन। तर प्रचण्डले त्यो मैले त्यो बेला भनेको थिएँ, किन छोडे देउवालाई? देउवालाई नचाउन पाइराखेछ। देउवाले त आफ्नो सारा समर्पण नै गरेको थियो कङ्ग्रेस पार्टी नै, कङ्ग्रेस सिद्धान्त पार्टी सबै समर्पित प्रचण्डको पाउमै गरेको थियो। माओवादीको झन्डा ल्याएर कङ्ग्रेसमा गाडिसकेको थियो। त्यतिसम्म इजी भएपछि कम्फोर्टेबल प्रचण्डले हुँदा हुँदै के खाने गरे त्यो बेलामा नाम गरे प्रकाश शरण महतले भने टेरेन त्यही हिसाब गरेका हुन्। अब खोइ त पुलले पनि टेरेन त त्यो हिसाबले अहिले बोले सुन्दाखेरि त भनेदेखि के छ यो, के रवैया हो? त्यसै प्रचण्ड मैले त सुरुमै भनेको थिएँ, देउवालाई छोड्यो तर ओलीसँग कुनै हालतमा नि कम्फर्टेबल हुनै सक्दैन। किन ओलीको र प्रचण्डको मेल हुनै सक्दैन। ओलीको प्रचण्डप्रतिको दृष्टिकोण, प्रचण्डको ओलीप्रतिको दृष्टिकोण हामीले राम्ररी बुझेका छौँ। यो दुईटामा मेल कभी न एउटा हिन्दी सिनेमा थियो कि नवरङ्ग भनेको सिनेमा थियो, खुब राम्रो थियो। त्यहाँ चाहिँ नि यो हिन्दुस्तानीहरू अब बेलायतीहरूले कब्जा गरिरहेका थिए नि त, त्यहाँ चाहिँ नि तुम त्यहाँ वर्डिङ छ कि तुम पूरब हो, तुम पश्चिम हो, हम पूरब हैं, दोनों का मेल कभी नहीं होगा भने त्यो बोली थियो, गानाको बोली थियो। हम पूरब हैं तुम पश्चिम हो, दोनों का मेल सम्भवै छैन भने त्यो आउँथ्यो। त्यसै चाहिँ यहाँ पनि त्यही हो, यी दुईटाको मेल सम्भव नै छैन र प्रचण्ड ओलीसँग कम्फर्टेबल हुने चान्सै थिएन। गए, अब त्यो अब देखियो, अब देखिँदैछ। अब कुन बेला मिल्यो म थाहा, तर मेरो विचारमा प्रचण्ड आखिरमा चाहिँ नि देउवासँगै मिल्नै जान्छन्। यो सबै चाहिँ नि जुन चलखेल देखिन्छ त्यसैको त्यसतर्फ इङ्गित गरिरहेछ।
अनि रासोपा नि डाक्टर साहब,
रासपाको त अब हेर्नुहोस्, रासपा कुनै सिद्धान्तमा चलेको देखिएन, न उनको कुनै पोलिसी रहन्छ, न उनको कुनै पनि फिलोसफी।
आज सम्यक वर्ष दोस्रो वर्ष डाक्टर साहब पार्टी स्थापनाको।
कङ्ग्रेसको या थाहा पाएँ, कङ्ग्रेसको एउटा फिलोसफी छ, जे होस् थियो, बिपी बाबुको र त्यो संस्थाको फिलोसफी थियो, त्यो आज त खत्तम पायो त्यो त जे होस् कङ्ग्रेसमा फिलोसफी छ, माओवादीको फिलोसफी छ, एमालेको फिलोसफी छ, रासपाको फिलोसफी छैन। उनको कुनै फिलोसफी लडेको, उनको आए भ्रष्टाचारको विरोध गरेर त्यही हिसाबले हामीले भोट दियौँ। उनको फिलोसफी बुझेर होइन कि भोट दियौँ because हामी भ्रष्टाचार रोक्छौँ नेपालमा आएका थियौँ, हामीले भोट दियौँ। त अहिले हेर्दाखेरि त त्यो रोक्नु त कता कता आफै मुसाएर छन्। त्यसैले रासपाको त अब हेर्दाखेरि चाहिँ जहाँ अहिले हेर्दाखेरि यति लोभ रहेछ यिनीहरूलाई चाहिँ सत्ताको कि जता पनि अब यिनीहरू मिल्ने चाहिँ सक्दा रहेछन्। हुन त कङ्ग्रेस पनि त्यही गर्यो, त्यत्रो सिद्धान्त भएको, त्यत्रो फिलोसफी बोकेको पार्टी गर्यो, माओवादी एमाले त्यही। तब हामीले यो पार्टी कमसेकम अलग होला, अलग होला, यसको नीति, यसको फिलोसफी, सिद्धान्त अलग होला भनेर हामी विचार गरेका थियौँ। अनफर्चुनेटली यो पार्टी उस्तै भएर गएको छ। त्यसैले रासपा कता जान्छ भनेर चाहिँ नसोध्नु, जहाँ पनि जान सक्छ। अहिले हेर्दाखेरि त
डाक्टर साहब, स्थापनाको 2 वर्षमा यसका 2 लाख झन्डै 2.5 लाख करिब 2,30,000-35,000 जति कार्यकर्ता होलान् भन्ने खालको उहाँहरूको साङ्गठनिक आकलन छ। अब 2 वर्षमा 2 पटक यो पार्टी सत्तामा पनि गयो। सत्ता नभइकन केही कामै गर्न सकिँदैन, किनभने हामीलाई काम गरेरै देखाउन मन छ भन्ने उहाँहरूको तर्क थियो। जबकि बौद्धिक वर्ग यहाँहरू जस्तै नागरिक समाज सबैले सत्तामा चाहिँ जाने हतारो नगर भनेर पटक पटक सम्झाइ बुझाइ गरिदिएको परिस्थिति थियो। कस्तो रह्यो डाक्टर साहब रासोपाको यो 2 वर्ष र सरकारका यी 100 दिन?
रासपाको त 2 वर्ष त मेरो लागि त खतम नै भयो। मैले जुन उद्देश्यले भोट दिएको थिएँ, जुन उद्देश्यले भोट दिन लगाएको थिएँ, त्यो मेरो त विश्वासमा त विश्वासघातै गरे यिनीहरूले, कम्प्लिट विश्वासघात गरे। किनभनेदेखि त्यो भ्रष्टाचार विरुद्धको त्यही एउटा पोइन्टमै हेऱ्यो भने त आफ अध्यक्ष नै चुर्नुमा डुबेको छ र त्यसपछि मलाई भइगयो अध्यक्ष डुबे रे, ओके भइगयो, तर पार्टीले त्यसलाई कन्ट्रोल गर्नु पर्थ्यो। पार्टीमा त कमसेकम डेमोक्रेसी होला नि त्यो। अहिले के देखियो भने जसरी अन्य पार्टीहरूमा कोही ओलीको विरोध बोल्न सक्दैन, कोही देउवाको विरोध बोल्न सक्दैन, कोही प्रचण्ड अगेन्स्टमा बोल्न सक्दैन, त्यसै गरेर म हेर्दैछु रवि लामिछानेको विरोधमा पनि कोही बोल्न सक्दा रहन्छन् भने रवैया त एउटै भएछ। भनेपछि कति छिटो यिनीहरू पनि त्यो थोत्रैतिर ढल्केछन्, राम्रोतिर ढल्केर भन्ठानेको त होइन रहेछ। त्यहाँ पनि कम्प्लिटली रवि लामिछाने भने रासपा, रासपा भनेको रवि लामिछाने भन्ने त्यो हिसाबमा भित्रका त्यहाँको चाहिँ नि अब उनको कुन माथिल्लो कमिटीले के भन्छ त्यो न एक त्यहाँ एक शब्द कुनै दिन डिस्कसनमा चाहिँ नि होइन। यो हामीले क्लियर गर्नुपर्छ रविजी अध्यक्ष भए तापनि। तर जस्तै ढकबहादुरको हामीले केस जो गऱ्यौँ तपाईँको पनि त्यही छ, हामी गर्नुपर्छ, तपाईँ क्लियर गर्नुहोस् भन्न गरेको छलफलमा सम्म गएको हामीले थाहा पाएनौँ। भनेपछि वी ड्याङको मुला केही पनि रहन्छ फरक। हामीले भन्टाएन यो चाहिँ बिल्कुलै अर्कै छ, यो मुला होइन, राम्रो काउली नै फल राउला भनेको थिएँ, तर यो त काठै पछा मुला पो आयो त। त्यो चाहिँ अहिले त्यहीदेखि प्युठानी मुला कमसेकम होला भनेर आएको थिएँ, तर काठ पसेको मुला देख्यो, किनभने सुकेको खालि खोक्रो रहेछ, खालि वचन दिएको रहेछ हामीलाई, तर वचन पालना पनि गरेन।
रासोपा काठ पसेको मुला रहेछ।
2 वर्ष त मैले आफूलाई भन्यो भने त मैले धोका खाएँ।
अब पछिल्लो केही 2-4 महिना त रासोपाका सभापतिको यो जीबी राईसँगको कनेक्सन, खास गरी सहकारीसँग सम्बन्धित विषयमा उहाँले प्रष्टीकरण दिँदै दिँदै काङ्ग्रेसले अवरुद्ध गर्दै गर्दै प्रश्न खडा गर्दै गर्दै यो अवस्थामा आइपुग्यो। अहिले के भन्न थाल्नुभयो गृहमन्त्रीले भने त्यो जीबी राई बसेको ठाउँको लोकेसन हामीले पत्ता लगाइसकेका छौँ, अब छिट्टै चाहिँ नि पक्रेर ल्याउने भन्ने जस्तो कुरा।
पहिले पनि भनेका थिएँ, पहिले पनि हामीले थाहा अपोजिसनमा बस्दाखेरि त जीबी राई कहाँ छ हामीलाई थाहा छ, ल्याउनुहोस् भनेर त भनेकै थिएँ। अहिले आएर पत्ता लागेको छ फेरि यिनीलाई पत्ता कति लाउनु पर्दो रहेछ मैले बुझिनँ। अब पछि पछि के भन्छ भनेदेखि केही दिनपछि ले हामीले पत्ता लगाएको ठाउँमा त भागिसकेको छन्, त्यही भन्छ नेक्स्ट, नभनी छाड्दैन। आखिर यो त खालि भन्ने कुरा पो रहेछ त। पत्ता लागेको छ, गृहमन्त्रीले पत्ता लागेको छ भन्ने होइन, गृहमन्त्रीले हामीले समातेर ल्यायौँ देखाउने कुरा हो। गृहमन्त्री उप प्रधानमन्त्री जस्तो व्यक्तिले हामीले पत्ता लगायौँ, अब हामी गर्छौँ, गर्दैछौँ, हाम्रो पञ्चवर्ष योजनामा परेको छ, अब हामी चाहिँ नि यसको लागि हामीले पहल गरेको, त्यो भन्न चाहिन्न। अब नेपाली कुनै पार्टीमा चाहिँ विश्वास गर्ने हामी पक्षमा छैनौँ। हामी चाहिँ नि गरेर देखाऊ, त्यति मात्र हामी चाहन्छौँ। रवि लामिछाने भन्छ कि जीबी राई पत्ता छ भने त्यो मलाई मतलब छैन, अघि त्यो देखाऊ हामीलाई, र नेपालमा ल्याइकन कठघरामा उभ्याएको हामीलाई देखाऊ, अनि हामी पत्याउँछौँ। अब हामी पत्याउँदैन। कङ्ग्रेसको त्यत्रो संसद बन्द के गरे पत्याउने यिनलाई? माओवादी त्यत्रो जनयुद्ध गराए के सोचेका थियौँ, अहिले पत्याउने यिनलाई? एमालेको त्यो अवस्थाको एमाले थियो, आज 10,000 करोडमा परिरहेका छन्, म पत्याउने एमालेलाई? त्यो कसलाई पत्याउने, कसलाई पत्याउने? अब बरु राप्रपाले कमसेकम चाहिँ नि आफ्नो चाहिँ नि एक प्रकार अहिलेको दिनमा इज्जत हानेछ। लिङ्गदेनले पनि मार्चमा बोलेका छन् मञ्चबाट, र उतापट्टि ज्ञानेन्द्र शाहीले पनि बेसरी बोलेका छन् र सही कुरा बोलिरहेका छन्। भनेदेखि चाहिँ नि बरु अहिले बरु कहीँ राप्रपालाई अलिकति पत्याउन सक्ने ठाउँ छ कि? अनफर्चुनेटली उसको इलेक्सन धेरै जित्न सकेन, त्यो भिन्नै कुरा हो, तर जो एक सिटबाट 15 त ल्यायो नि त्यही नि। तर बरु अहिलेको दिनमा चाहिँ नि बरु राप्रपाले बरु अलिकति भए पनि विश्वास ठाउँ चाहिँ रहेछ, बाँकी त सबै मुला त मुला, काठ पसेका मुलाहरू।
अब उहाँहरूलाई सुझाव कतिको लाग्ला डाक्टर साहब? खैर अब यतैपट्टि हेर्दाखेरि चाहिँ त्यसो भए पछिल्ला दिनमा अब नयाँ आएको अर्को हेरौँ न, स्थानीय तहमा उदाएका बालेन शाह, उनी यहाँ हुन्जेलसम्म त्यहाँ अब कहिले नगरसभा बैठक बहिष्कार अनेकन खालका टिका टिप्पणी भइरहेकै थिए। उनी ब्राजिलतिर हानिए। अहिले ती वडाध्यक्षहरू गएर खास गरी 22 नम्बरकै वडाध्यक्ष ती सबै जुन बार लगाएको थियो न्युरोनमा भट्टाभट काटेर थुपारिदिएछन्। किन होला डाक्टर साहब त्यस्तो गर्नु पर्यो?
यो प्रतिशोध नै हो। यो चाहिँ नि independent candidate versus rest of the country भने जस्तो हो, स्वतन्त्र candidate versus all other political parties. मैले त पहिले भनेको तपाईँलाई बालनको विरोधमा सबै राजनीतिक दलहरू खण्डिन्छ भनेको थिएँ मलाई। Not only Balen, Harka Sampang र हमाललाई पनि त्यही थियो। तर बालनलाई चाहिँ अहिले राजधानीमा भएको हुनाले चाहिँ नि देखिने, रोज दिन देखिन्छ, सुनिन्छ। उनलाई अहिले सबै वडा अध्यक्ष भनेका चाहिँ नि पार्टीवाला हुन्।
सबै पार्टी अहिले बालनको अगेन्स्टमा छन्, तर बालनले अहिलेको अवस्थामा ब्राजिल किन जान पर्यो मैले त बुझ्न सकिनँ। आजको दिनमा हामी जे पनि समस्या छ नि त, काठमाडौँमा भित्र अहिले समस्यै छ, अस्ति नगरसभा त गर्न सकेनन् भनेदेखि यो अवस्थामा बालनले जाने हो। अस्ति मात्रै कुन चाहिँ ठाउँमा चाहिँ जाने, उनीहरूले आफै जाने गएनन्, त्यो गएनन्, उनी गएका थिएन, अहिले फेरि किन गएका त?
सिङ्गापुर
त्यस्तो के परेको थियो उनी गइहाल्न पर्ने? माने काठमाडौँलाई के परेको थियो ब्राजिल? त्यो ब्राजिल टाढा, सिङ्गापुर त कतै बगलमा थियो। त जो व्यक्ति सिङ्गापुर गएन माने अहिले किन त्यहाँ ब्राजिल हानिएको भन्नुहोस् भने आजको दिनमा त देखिएन भयो, ऊ गयो यहाँ चाहिँ बार काटेर फ्याँकिदिए। अब यो त सोधेको आफू बस्नुपर्छ, अब आफू बस्नुपर्छ, किनभनेदेखि आफूले कदम चालेपछि, आफूले हिम्मत गरेपछि त्यो आफ्नै जिम्मा हुन्छ त्यो।
होइन डाक्टर साहब, यो सरकारी सम्पत्ति, अब उता राष्ट्रको बजेट हेरौँ भनेदेखि दम्पतिले रजाइ गरे भन्दैछन्, अब धनुषातिरै 9 अर्ब लग्ने रघुवीर महासेठले हालिमुहाली गरे भनेर संसदभित्रै बजेट च्यातिँदेखि अनेकन भयो।
हो हो,
अनि यतापट्टि स्थानीय तहले अब एउटा मेयरले उ गर्यो त्यो सम्पत्ति, त्यो चाहिँ वडाध्यक्षहरू लगाएर त्यो काटेर नि सडकतिरै थुपारिदिने, किन यस्तो भइरहेछ डाक्टर साहब?
यो दुई जिब्रे, यी दुई जिब्रे जसलाई मुलुकको त माया नै छैन, खालि आफ्नो स्ट्रेङ्थ देखाउने, मुडे बल देखाउने, गुन्डागर्दी गर्ने, यस्ता मात्रै यिनलाई चाहना छ। यी कोही पनि डेमोक्रेसीको लागि लायकै रहन्छन् के? हामी डेमोक्रेसीमा चिच्यायौँ नि, त्यसको लायकै रहन्छन्। यहाँ त हामी लायक मात्र रहन्छौँ। हामीले ट्रेनिङ नै पाएनौँ नि डेमोक्रेसीको। साँच्ची भन्दा तपाईँले स्कुलमा ट्रेनिङ पाएको होइन, कलेजमा पाएको होइन, युनिभर्सिटीमा पाएको होइन, सडकबाट पनि पाएको होइन, सधैँ आन्दोलन, सधैँ आन्दोलन। सो हामीले डेमोक्रेसीको लागि त हामीले ट्रेनिङ नै पाएनछौँ। र न त हामी भिज्यो, नभिज्या हुनाले चाहिँ नि हामी डेमोक्रेसीलाई लायकै रहन्छौँ। न त भने माने सरकारको सम्पत्ति, हामी त पनि मेरो सम्पत्ति काटेर फ्याँक्ने हो यसरी, कसले? वडा अध्यक्ष, अनि तिनीहरू भनेको पार्टीवालाहरू। सो त्यही पार्टीवालाहरू माथि चिच्याउँछन् कि महासेठको र उसको श्रीमतीले सबै बजेट लग्यो भनेर। त्यही संसदमा ओलीजी भन्नु छ हामीले चाहिँ बजेट पाएनौँ, बजेट पाएर खर्च गरेर चाहिँ नि काटेर फ्याँक्छन्। त्यो कस्तो रवैया हो? आखिर त्यो रेलिङ बनाउनु पनि त पैसा खर्च भएको छ, खर्च भएको छ नि। त्यो खर्च भए त्यो के खान फ्याँकेको? तिनीहरू घरमा, आफ्नो घरमा आफ्नो रेलिङ काटेर फ्याँक्छन् त। तर काठमाडौँ वडा अध्यक्ष भनेपछि त काठमाडौँभित्रका त आफ्नो घर उनको त, उनको घर हो त्यो, जिम्मा उनलाई छ, काटेर फ्याँक्ने हो त? हाले त कसैले हाले त होला नि, काठमाडौँकै अनि अधिकृतहरूले हालेका हुन्, त्यहीँका चाहिँ नि चुनिएका व्यक्ति हालेका हुन्, त्यसलाई काटेर फ्याँक्ने त? भनेदेखि कस्तो दुई जिब्रे, कस्ता चाहिँ नि माने कुठाराघात गर्ने व्यक्तिहरू उनीहरू हुन्। तर on the other hand Balen Shah अहिले जाने चाहिँ मेरो विचारमा कम्प्लिट गलत हो, कम्प्लिट गलत। के देखियो भनेदेखि यसमा नि एक प्रकारले आफ्नो कर्तव्य बोध सिङ्गापुरमा जाने बेलामा जुन देखाएको थिए, अहिले त्यो कर्तव्य निष्ठा चाहिँ देखाएन, जानु हुँदैन थियो। अहिले यति समस्या परेको बेलामा जानु हुँदैन थियो। उनी हिँडिसकेका हो, गइसकेका हो, यो एकदमै
गइसके, उतै छन्, उतै भएको भएर त अहिले भटाभट त्यो काट्दै।
नचाहिने काम हो एकदम। त त्यो नचाहिने काम
बालेन शाह यहीँ भएको भए त्यसरी गएर त्यो बार भटाभट काट्दै फाल्दै गर्न सक्थ्यो होला नि डाक्टर साहब।
सक्दैन थिए के बालेन शाह त्यो एनी how उसले त्यहाँ त उसले पनि रोक्थ्यो, भने प्रतिकार गर्थ्यो, तर बालेन शाह हिँड्थे। र जब कि पक्कै पनि उनलाई थाहा थियो यस्तो हुन्छ भनेर, पक्कै थाहा थियो उनलाई, त्यहाँ के घाइँगुइँ कुरा नहोला, नेपालमा कुनै कुरा हुँदाखेरि लुक्या छ, के लुक्या हुन्छ
अनि यो सत्तामा रहनेहरू नि डाक्टर साहब, जस्तो अमुक व्यक्ति हुँदा रजाइ गर्ने, अमुक व्यक्ति नहुँदाखेरि पनि कसरी हुन्छ त्यसलाई तिगडमबाजी गरिदिने। यो बजेटकै पाटोमा हेर्दाखेरि डाक्टर साहब, संसदमा जुन खालको रोइलो छ, राजेन्द्र लिङ्गदेनले बजेट च्यातेर भौतिक पूर्वाधार मन्त्रीको मुखैमा हुर्याइदिन मन थियो, तर के गर्नु भन्दै बिचरा बिलौना गरे, बजेट च्याती छाडे।
हो।
उता रामहरि खतिवडा उहाँलाई नि पुगेर रहन्छ, बरु मेरो 5 रुपियाँ पनि लैजानुहोस् भनेर व्यङ्ग्य गरेर 5 रुपियाँ रोस्टरमा छोडिदिएर हिँडे। अब अरू अरूको पनि त्यही खालको चाहिँ नि गुनासोहरू छन्। यो बजेटमा किन अमुक मन्त्री अमुक पहुँचवालाको मात्र हालिमुहाली हुन्छ डाक्टर साहब?
यसो नि बजेट त सर्वस्व हो नि। यी सबै चाहिँ नि लोभी पापीहरू चुनेर गएको के को लागि?
त्यही बजेट खान?
बजेट खानेर चाहिँ पावर लिनलाई, रजाइ गर्नलाई। ऊ हाम्रो देश बनाऊ, मुलुक बनाऊ, जनतालाई सुख शान्ति दिउँ, समृद्धि गरौँ मुलुकको, त्यो त हुँदै होइन। बजेट त्यो त गङ्गाजी माथिबाट आएका छन्, पावरको स्रोत, पैसाको स्रोत, त्यही खाना पल्केका यी स्यालहरू पो यहाँ गएका छन्। त्यहाँ कोही जेन्युन सिंह त गएकै रहेछन्। जेन्युन सिंह जसले आफ्नो जङ्गलको रक्षा गर्छ नि, त्यो त गाह्रो छैन।
स्यालहरू कसरी कहाँबाट कसलाई कुन कुखुरा खाएर जाउने सबै खाएको खाइछ। त्यसले तपाईँ अब त हामीले आशै गर्न पर्दैन कि यस्ताबाट चाहिँ नि मुलुकलाई के फाइदा होला। त बजेट त लुट हो, यो कम्प्लिट लुटमार हो। पहिले पञ्चायतकालमा पनि यस्तो पटक्कै थिएन, 46 सालपछि पनि यस्तोसम्म थिएन। अहिले त कम्प्लिट हाक्का हाकी डकैती, हाक्का हाकी डकैती। अब प्रचण्ड प्रधानमन्त्री आफ्नै अर्थमन्त्री आफ्नै माओवादीको चाहिँ नि नेताको विरोधमा बोल्छन् कि चाहिँ मलाई पनि बजेट चित्त बुझेको छैन भनेदेखि तपाईँ बुझ्नुहोस् चाहिँ नि कतिसम्म दुहेको रहेछ, दुहिने गाई बनाएको छ बजेटलाई, र बजेटको कति हिनामिना भएर छ। प्रधानमन्त्री जब भन्छ त हामीले एक्सेप्ट गर्नै पर्यो कि बजेट ठिकसम्म गएको छैन, बजेट उल्टो पाल्टो भएको छ। ज्ञानेन्द्र शाहीले त बेसकै बोलेको छ नि त कर्णालीको बारेमा त ठिक भने, कर्णालीमा चाहिँ नि सधैँ हेपिया छ कर्णाली, पश्चिम त सधैँ हेपिया छ। अब अहिले आएर पनि देख्यो सबै जनकपुरमा धनुषामा सबै थुप्रिया छ, उतापट्टि त वाङ भनेदेखि यस्तो पनि के हुन्छ ल। त्यसैले हामीले भन्यौँ देशव्यापी चुनिएको व्यक्ति नभइकन सारा देश कसरी नहेर्ने भए। प्रचण्ड चुनिए यहाँबाट, महासेठ चुनिए त्यहाँबाट, हो देउवा चुनिए उताबाट। त त्यो बेला देउवा इलेक्सन जाँदाखेरि त्यहाँको व्यक्तिले के भनेका थिए, उहाँलाई हामीले इलेक्सन गऱ्यौँ, भोट त गऱ्यौँ, त्यो भने के गरौँ हाम्रो लागि भनेर भनेको थिएँ नि, त्यही हो कुरा। अब उहाँ हो आर्जुले जग्गा किनिन् त्यो भन्ने कुरा हो त त्यो त, तर मुलुकको लागि के गर्ने त हामी भन्छौँ देशव्यापी चुनिएर आएको व्यक्ति जसले चाहिँ देशको लागि मरिमेट्छ, ज्यान दिन्छ, त्यस्तो व्यक्ति हामीलाई चाहियो जो ली कुवान युको आफ्नो घरै छैन। नेल्सन मण्डेलाको देखिहाल्नु के थियो, गान्धीको के थियो, केही थिएन। एब्राहम लिङ्कनको पनि केही थिएन, बिचराको केही थिएन। यस्ता व्यक्तिहरू संसारमा छन् कि त्यही मोदीको खास के घरै पनि छैन, घरै पनि छैन भनेदेखि यस्ता व्यक्ति भयो भनेदेखि मुलुक बन्दो रहेछ। तर यी स्यालहरू लुटेर मात्रै खान आएका, सबै जुनमा कुखुरै खाउँ भने आएका, काले काले मिलेर खाउँ भाले, त्यही भाले खाँदा आएका रहेछ यिनीहरू भनेदेखि यस्ता मुलुक चल्दैन। त्यही हामीले भन्छ नि देशव्यापी चुनिएको राष्ट्रपति नभए हुँदै हुँदैन भनेर हामीले बार बार भनेका छौँ। अब मैले बोलेको त्यो त सत्य पुष्टि एभ्री डे भइरहेको छ,
डाक्टर साहब, यो संसदीय व्यवस्थाभित्रको यो संसद त्यसो भए त पूर्ण रूपेण निकममा यो काम लाग्ने भएन।
कम्प्लिट। निकम्मा चाहिँ होइन, निकम्मा यसले त पैसाको लुट मात्रै भएको छ, पैसा खत्तम मात्रै भएको छ। हामीले चाहिँ नि 400 मान्छेलाई पालिराखेका छौँ भन्दा बढी पाल्न परेको छ, सबैले भत्ता पकाउँछन्। अहिले मैले सुने त अलिकति ओभर टाइम भयो भनेदेखि संसदीय कमिटीहरूमा अलिकति ओभर टाइम भयो भने 1000 रुपियाँ आउने जाने खर्च, 1000 रुपियाँ खाना खर्च अरे। त्यो कम
अनि फेरि एनजिओको खाजा किन मगाई मगाई खाइरहेका छौँ?
पक्नु पाउनु पाउनु। अहिले जुन यो कर्मचारी त खोले नि, यहाँ त त्यही हुन्छ, उनीहरूले खोले, यिनीहरूलाई चाहिँ नि बिहान 8 बजे पुग्छ, हाम्रो टाइम 9 देखि 5 बजीसम्म हो, या 10 बजे 5 बजीसम्म हो।
हजुर।
यिनीहरू 8 बजे बस्छन्, हामी 7:30 बजे पुग्नुपर्छ। त उनले चाहिँ त्यो 8 बजे बस्या बापत 1000 रुपियाँ र 1000 2000 कमाउँछन् एउटा मिटिङको। हामी चाहिँ के पनि नपाउने भनेर उनले पोल खोलिदिए। भनेपछि यस्तो लुट मचाउने हामीका र काम के हो, एक वर्षमा एउटा बिल पास हुन्छ, एउटा बिल पास पाउनु भनेदेखि र सधैँ बन्द र हडताल हुन्छ, कहिले एमाले गर्छ कि कङ्ग्रेसले गर्छ, कहिले कसले गर्छ भनेदेखि यो हामीलाई चाहिएन बाबा। हामीलाई त जतिवटा चाहिँ हाम्रो डिस्ट्रिक्ट छन् त्यतिवटा सांसद, चुनिएको राष्ट्रपति, यति दुईवटा भयो भनेदेखि र अहिले राष्ट्रपतिको खर्च बढ्दैन कि जे अहिले जुन राष्ट्रपतिले गर्नु पर्छ त्यही नै बजेट हामीलाई पुग्छ, त्यही हामीलाई पुगिहाल्छ। संसद 400 प्रदेश चाहिने चाहिएन भनेदेखि हाम्रो त जनताको लागि त त्यो सबै पैसा त सोरेर हामीले चाहिँ हस्पिटल, स्कुल, हाम्रो चाहिँ टुरिज्मको लागि, हाइड्रो पावरको लागि, किसानलाई मल फ्री दिन सकिन्छ, जनतालाई बिजुली फ्री दिन सकिन्छ। यो गऱ्यो भनेदेखि त हामी कति जनताको फाइदा गर्न सक्छौँ। के प्रदेश आउट र माथिको सबै यो पार्लियामेन्टको घर र एउटा मात्रै एक्स प्रधानमन्त्री चाहिँ भत्ता दिने, बाँकीलाई हुँदैन भत्ता, बन्द गर्नुपर्छ। एक्स एउटा राष्ट्रपतिलाई दिने, अरू बाँकीलाई दिने, किन दिने? माने मरुन्जेलसम्म दिने यिनीहरूलाई।
होइन, अब उहाँ विद्या भण्डारी त फेरि एमालेमा फर्किन खोज्दै हुनुहुन्छ, अध्यक्ष बन्न मन छ अरे।
त्यो भयो भने त तत्काल उनको सबै भत्ता चाहिँ पाउँछ, सबै रोकिनुपर्छ, तुरन्तै रोकिनुपर्छ। किनभने दुईतर्फी खान पाइन्न, यसरी खान पाइन्न। तपाईँ राष्ट्रपतिको पदमा, राष्ट्रपति पद जाँदाखेरि सही गरेर चाहिँ अब मैले सबै पार्टी छोडेँ भनेको छ र त्यो पदको बापत उनले सबै खाइरहेको छ। अब त्यो पदको बापत खाएको हुनाले उनले त्यो राजीनामा यो गरिसकेका हुनाले चाहिँ अब त्यो पैसा, त्यो पद, त्यो उनले पाएको सुविधा सबै कटौती हुनैपर्छ, नभए हुँदैन, हुनैपर्छ।
त्यो गरेर चाहिँ राजनीतिमा फर्किन दिन हुन्छ।
या होइन, गर्नु त हुँदैन थियो, नैतिकताले दिनु नहुने हो, नैतिकताले दिने नहुने हो, तर उनलाई पर्छ, उनलाई परेको छ, साँच्चीकै देशको लागि भित्रबाट उम्रिएर आएको छ कि यिनीहरूले देश डुबाए, बरु मदन भण्डारीको म श्रीमती हुँ, मदन भण्डारीको इच्छा बमोजिम बरु देश हाँक्न मै आउँछु भनेर त्यो उथल उम्लिएर आएको भएदेखि त म भन्छु ठिक छ बाबा, तर सुविधा चाहिँ कटौती गर। त त्यो होइन, खालि चट्ट गएर उही काले काले मिलेर खाउँ भाले, ओलीसँग मिलेर खाउँ भाले गर्ने हो भने त त्यो त फेरि एकदमै नैतिकताले दिँदै दिएन, गर्न पाइन्छ त दिन त दिँदैन,
अब डाक्टर साहब, यो संसदको पार्टमा चाहिँ सिङ्गो प्रधानमन्त्री नै गएर बोल्दा कसैलाई चासो नराख्ने, सांसदहरू हाजिर गर्ने टाप कस्ने, त्यहाँ बोल्नेहरूले पनि पर्याप्त बोल्नै नपाउने, त्यहाँ चाहिँ आक्रोशित भइरहेको हुन्छन् बेला बेलामा, अरू विषय गफ गरेको छ र सभामुख महोदय हामीले बोल्न नपाउने भन्छन्, कोही मेरो हकको समय खोइ भन्छन्, त्यहाँ बोल्न पनि नपाउने, अरू जुनियर नेताले सिनियर नेताले जति बोले पनि हुने र उनीहरू कहिल्यै नजाने, त्यहाँ चाहिँ त्यो खालको परिस्थिति, प्रधानमन्त्री पनि असन्तुष्ट भएको। यो संसद यो जे खालको चाहिँ त्यहाँभित्र गएर अभ्यास अघि प्रश्न पारिदिइहाल्नुभयो, एक कार्यकालभरि जम्मा एउटा मात्र बिल पास गर्छ भने यो संसद किन चाहियो डाक्टर साहब?
कामै छैन। त्यही पनि त्यसै मैले त बाबा आज तपाईँलाई मैले आज कति वर्ष भइसक्यो मैले त भने हामीले साँच्ची भन्दा यो हामीले 46 सालदेखि कुरा उठाएको। 46 सालमा राधाकृष्ण मैनालीको हामीसँग त्यो हुनुहुन्थ्यो कि त्यो बेलामा चाहिँ हामी, मलाई थाहा छ, हामी सम्झाएको छु मैले, कालीमाटीतिर हो कि कतातिर वामदेव गौरव बस्नुभएको थियो। उहाँ त अब नेता त्यो एमालेको नेता माओवादी थिएन नि त्यो बेला त। त्यो बेला उहाँ त्यो भेटमा चाहिँ मैले भनेको थिएँ यो व्यवस्था चल्दैन, हामीले राष्ट्रपति प्रणालीमा जानुपर्छ है भनेर मैले त्यो बेला उठाएको थिएँ। र आज म त्यही कुरा बोल्दैछु, यो मुलुकलाई यो धान्नै नसक्ने, सुहाउँदै नसक्ने यो भएको राजा महेन्द्रले त्यही बुझेरै गरेको हो। हुन त उनले सत्ता लिने पनि गरेको हो, त्यही पनि यो सुहाएन भनेर गरेको हो राजा महेन्द्रले पनि। आज हामीलाई पनि त्यही यो सुहाएन, यो सिस्टम पार्लियामेन्ट्री सिस्टम सुहाउँदै सुहाएन, लुट मात्रै मच्चियो। अझ राजा महेन्द्र यतिसम्म देख्या होइन, उहाँले त्यो सबै देखेकै होइन। उहाँ त क्या सुरुमै, उहाँ त अब पोलिटिसियन ठुलो जिनियस हो नि पोलिटिक्स, उहाँले बुझ्यो सुरुमै चाहिँ नि यो नहुने है, तर साथमा उहाँले त्यो पावर लिनु पनि मन थियो। सो उहाँको त्यहाँ स्वार्थ धेरै खेले तापनि उहाँले पनि यो सुहाउँदैन भनिकन अगाडि बढ्यो। अनि उहाँले पञ्चायत देश सुहाउँदो बनाउँछु भने, तर भित्र धेरै चाहिँ निहित स्वार्थ पनि थियो। त आज मेरो स्वार्थ अरू छैन, म त राजा महेन्द्रले जुन कुरा भनेको थिएँ त्यही कुरा भन्छु, यो सिस्टम हामीलाई सुहाएन, चल्दै चल्दैन। देखिहाल्नु पार्लियामेन्टको अवस्था हेर्नुहोस् न, हाजिरै टाप, पैसा चाहिँ खाएको छ, भत्ता खाएको छ, एक घन्टा व्रत बस्यो भने 2000 रुपियाँ उनले पाउने। यहाँ ठेला गाडेर बिचराले ठेला गाडेर चाहिँ यिनीहरूले चाहिँ दिनभरि कमाइ गरेको 500 रुपियाँ कमाउँदैन। त्यो ट्याक्सीवाला बिचराहरू चाहिँ नि दिनभरि गर्छन्, मालिकले पैसा बुझाउँदै बुझाउँदै उनको हद चाहिँ दिनको चाहिँ 300-400 आउला। भनेदेखि त्यो किसानको हेर्नुहोस् त्यत्रो मेहनत दिनमा कति कमाउँछ, भनेदेखि कामदारको हेर्नुहोस् यिनीहरू चाहिँ नि भत्ता त्यति, खाना रे चाहिँ उसको लागि आउने जाने खर्च, मोटर सबै चाहिँ कतैको कुनै मन्त्रालयकै लिएका हुन्छ यिनीहरूले। भनेदेखि कस्तो लुट, त्यो यो सिस्टम हुँदै हुँदैन। हामीलाई लुटमा चाहिए, सेतो हात्ती मात्रै होइन, यो त सेतो हात्ती पनि गैँडा पनि सेतो सबै ती छन् अहिले त, र स्यालै स्यालले भरिएको छ।
अब फेरि उनीहरू चाहिँ अर्को व्यवस्थामा जान चाहिँ किन सक्दैनन् त डाक्टर साहब?
ओहो कहाँ कहाँ जानु त?
कसले रोकिदिन्छ?
तपाईँले चाहिँ नि यसो हेर्नुहोस् न, अमेरिकामा सुरु सुरुमा जब यो गए नि, युरोपियनहरू गए नि, सुरु सुरुमा बेलायती माने खास चाहिँ स्पेनबाट गएको हुन् नि त, क्रिस्टोफर कोलम्बसको स्पेनको मान्छे थियो, उनीहरू गएका अमेरिका पनि गएको छैन, इन्डिया पत्ता लगाउन गएको थिए। इन्डिया पत्ता लगाउन गए, त्यसै उनका त्यहाँको नेटिभहरूलाई इन्डियन भने, रेड इन्डियन भने, अलिक खैरो रङका भएको भने रेड इन्डियन भने। तर क्रिस्टोफर कोलम्बस निस्केको छ भारत पत्ता लगाउनलाई, तर अमेरिका बाई चान्स पत्ता लागेको हो। ओके, तब त्यो बेलामा जो गए नि, त्यो युरोपबाट जति गए नि, त्यहाँ त घमासान युद्ध पनि गर्नु पर्यो, बस्ती थिएन, बसाल्न पर्यो, युद्ध गरेर बसे। हुन त त्यो नचाहिनेका त्यहाँका बासिन्दा मारेर बसेका हुन्, त्यही पनि युद्ध गरेर बसे। आज हामी त्यहाँ अमेरिका गएका छन्, पिआर लिएर गएका छन्, त्यहाँ उनले कमाएको धन सम्पत्ति यी चाहिँ मुसा जस्तो भएर कोही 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 खाँदै खाँदै गएका हुन् नि त। यिनीहरूले त केही मिहिनेत त गर्नु परेको छैन नि। आज गएकाहरू त यी नेपाली भनौँ, इन्डियन भनौँ, पाकिस्तान भनौँ, या जहाँबाट भए पनि जो अहिले आज अमेरिका गएका छन्, उनले कमाइ गरिसके बनाइसके मुलुकमा यी चाहिँ नि मुसा भएर खान गएको छ नि त। त्यसैले हाम्रो यहाँ पनि त्यही हो।
हाम्रो यहाँ पनि बनी बनाउको मुलुक भाव एउटा हुन्थ्यो। त यी चाहिँ यहाँ यी मुसाहरू यिनीहरूले चाहिँ नि खान पाइरहेका छन्, जे सम्पत्ति छ बाँकी बचे खुचीको त्यहाँ पनि त्यो पावरमा पुगेपछि मुसा सर अमेरिकामा खास गरी यहाँ हाम्रो यहाँको सम्पत्ति खान पाइरहेका छन्। किन उनीहरू चाहिँ मेहनत गरेर त्यो अमेरिकाको सुरुका एमिग्रेन्ट सुरुका जुन इमिग्रेन्ट थियो तिनीहरूको जुन मेहनत गर्नु पाएको थियो, यिनीहरू त्यो मेहनत किन गर्ने? अब राष्ट्रपति प्रणालीमा त इलेक्सन लड्नु पऱ्यो देशव्यापी, त्यो कसले आँट गर्छ? कुरा पनि भएन। र फेरि अहिले त जोसुकै आए पनि मन्त्री हुन पाइन्छ, मन्त्री बन्न पाइन्छ होइन। अब राष्ट्रपति प्रणाली भन्दा मन्त्री त बाहिरबाट आउँछन्, विज्ञहरू आउँछ बाहिरबाट, यिनीहरूले त चान्स पाउँदैन, यिनले भत्ता पाउँछन्, त्यति मात्रै हो। त आज म सुन्छु कोही एउटा यो हाम्रो यहाँ पनि यस्तै खालको एउटा यो के यो आचार संहिता जस्तो एउटा के कागज रहेछ नि, जुन चाहिँ गोप्य पाएर राखेका छन्, अहिले 5 वर्षपछि निकालेछ नि, त्यहाँ त लेखाएको छ सरकारी कर्मचारीले यो गर्न पाइन्न, त्यो गर्न पाइन्न, बाहिरको चाहिँ भत्ता लिन पाइन्न, खालि जे तोकिएको पैसा मात्रै खानु। त्यो आज भर्खर निस्केको छ पेपरमा, त्यो सबै गायब। त्यो त 6 वर्ष हो कि 7 वर्ष भएछ त्यो गायब गरेर राख्या। एउटा आचार संहिता कर्मचारीहरूको लागि, पोलिटिसियनको लागि, नेताहरूको लागि त्यो सबै रहेछ नि। तपाईँ नेता भएर चाहिँ नि तपाईँ अन्य उसमा भाग लिन पाउनुहुन्न, तपाईँ नेता भएर चाहिँ फलाना कम्पनीमा हात हुनु हुँदैन, सबै लेखाएर छ। तर यहाँ त सबै गायब। कतिसम्म दुहुने गाई बनाएको छ भने बनी बना जे होस् हाम्रो मुलुकमा जति सम्पत्ति छ नि त्यो चाहिँ कसरी खाने भनेर पल्केकाहरू किन त्यो मेहनत गरेर चाहिँ राष्ट्रपति प्रणालीमा जाने? र फेरि त्यसपछि एउटा राष्ट्रपति चुनिन्छ, बाँकी हामी त फेरि हामी त मन्त्री भन्न पाउँदैनौँ, त्यो किन त्यसलाई सपोर्ट गर्ने, नगर्ने नि। त्यसले उनीहरू चाहिँ नि पल्केका यी मुसा, यी चाहिँ मुसा र यी झिँगाहरू जो पल्केका छन् भने मेहनतै नगरेको खान सक्ने ठाउँमा चाहिँ नि उनी किन चाहिँ अब त्यो छोड्दैन। त्यसले उनी कोही पनि जान्न नचाहेको कारण त्यो
सम्भवतः अब आगामी दिनमा यो विषयमा उनीहरूले सोच्लान् पनि डाक्टर साहब। अहिले यो सरकारमा त्यो राजदूत त्यो भागबन्डाको विषय जुन हिसाबले आयो र केपी शर्मा ओलीको बजेटप्रतिका असन्तुष्टिका विषय पनि आयो, त्यो सरकारमा रहने कुरा राजीनामा दिन्छु भन्ने कुरा रासोपाले पनि भनिरहेछ, माधव नेपाल पनि उछिटिन खोजिरहेका छन्। अर्थात् सरकारमा उनीहरू रहने र त्यसको चाहिँ नि त्यो भागशान्ति पनि गरिहाल्ने, तर फेरि विरोध गर्न पनि नछोड्ने, यो किन यस्तो भइरहेछ?
यो ब्ल्याकमेल हो। यसलाई सुरुमा माने अलिकति कडा शब्द भन्यो ब्ल्याकमेल हो। मतलब यति दिने भए दे, नत्र भने हामी छोड्छौँ। धम्की धम्की तर्साउन खोज्या, ब्ल्याकमेल गरेको, मतलब गरिनस् भनेदेखि म छोड्छु, त्यो सरकार ढल्छ, माने यो खालको रवैयाले पनि के चल्छ?
यो रवैयाभित्र चाहिँ अहिले जस्तो 11वटा देशकोमा जुन अघि हामीले चर्चा गऱ्यौँ, 8वटा एमालेलाई, 2टा रासोपालाई, एउटा माओवादीलाई, अनि यी माधव नेपाल र अरू सानोतिनो टेको लगाउनेहरू जो छन् नि ती त फेरि भागबन्डामा परेनन्, ती उछिटियो भने त यो सरकार जान्छ, त्यतातर्फ किन ध्यान दिएनन् होला नि त डाक्टर साहब?
दुईवटा राजसभालाई माधव नेपाल उछिटेर केही पनि हुँदैन, अरू सानो खालि राजसभा उछिट्यो मात्रै सरकार जान्छ। अब दिने होला, अब देखिहाल्यो नि, दिन्छन् होला, एउटा दिइहाल्छ, त्यो केही छैन।
रासोपालाई त दुईटा परिगयो भागमा
त्यसले दुइटाले उसले चित्त बुझाउनु पर्छ दुइटाले। हुन त अब राजसभाको पनि धेरै धेरै उ भइसक्यो, डिमान्ड भइसकेको छ। उसले आफ्नो महत्त्व यो सरकार टिकाउने र गिराउने यति महत्त्व भएको छ कि यतिसम्म चाहिँ भ्रष्टाचारमा डुब्दाखेरि त अध्यक्षलाई के हुँदैन भनेदेखि उनी छानबिनै हुँदैन, छानबिन समिति गठन गरिरहेको छ, त्यो चल्दै जान्छ चल्दै जान्छ चल्दै जान्छ अवस्थामा छ त्यो के।
होइन। 77 करोड त फिर्ता गरिसक्यो रे त सरकारले, प्रधानमन्त्रीले भन्नुभयो सहकारी पीडितका 77 करोड बढी रकम फिर्ता गरिसक्यो,
अब त्यति मेरो एउटा क्वेसन छ उहाँले, कहाँबाट दिनुभयो पैसा? यो एकदम जरुरी कुरा छ, यो एकदम मैले सुरुमै तपाईँलाई भनेको थिएँ, एकचोटि याद छ तपाईँलाई, याद छ? यो पैसा रवि लामिछाने के भन्यो भने हामीले चाहिँ पैसा यहाँ फर्काउँछ। मेरो भनाइ कहाँबाट त्यो फर्काउँछ? हाम्रो ढुक्रीबाट, रेमिटेन्सबाट, पसिना पसिना रगत चुहाएर लास मरेर चाहिँ पैसा पठाएको त्योबाट तिमीले दिने, एड आएको हाम्रो ऋण टाउकोमा ऋण भएको त्यो दिने, त्यो त तिम्रो सहकारीमा तिमीले खाएको पैसा फर्काउनु पर्छ। त्यो म प्रधानमन्त्री दिएँ रे 79 करोड भने कति रे, कति दिए रे?
77 करोड बढी।
70 करोड दिएँ। प्रधानमन्त्रीले स्पष्ट पार्नुहोस् तपाईँ पैसा कहाँबाट दिनुभयो? 77 करोड रुपियाँ डेफिनेटली जीबी राईबाट आएको होइन, डेफिनेटली रवि लामिछानेबाट आएको होइन, कहाँबाट दिनु पैसा त्यो म बताउनु थियो। किनभने राष्ट्रको ढुक्रीबाट दिन पाइन्न, दिन पाइन्न, दिन हुन पनि हुँदैन, र तर पीडितले पाउनै पर्छ, जसले लुटेका छन् तीबाट ल्याउनु पर्यो। यो त यो लुटी एउटा जाने हाम्रो धन होइन, जीबी राई र रवि लामिछाने लुट्ने अनि जाने चाहिँ हाम्रो ढुकुटीको, किनभने यो त साझा ढुकुटी हो, सरकारको सम्पत्ति भन्दा तपाईँको मेरो पनि हो।
त्यो कामदारको पनि हो, जो गएका छन् बाहिर विदेशमा, जो यहाँ बसेका छन्, हामी ट्याक्स भरेका छौँ, यहाँ भ्याट तिरेका छौँ, त्यो हाम्रो पैसा पनि हो। भनेदेखि त्यहाँबाट चाहिँ लुसो, त्यो कसले तपाईँले यो तेरो बाउको सम्पत्ति हो भनेर जस्तो कुरा हो त। यो प्रचण्डले सोध्छु, तपाईँको बाउको सम्पत्ति हो त्यो, तपाईँ दिने रे। वा यो के राणाजीहरू चाहिँ वृत्त बनाएको छ, शाहले वृत्त बनाएको छ यो कुरा, जसले खाएको थियो त्यहाँबाट निकाल्नुहोस् न। त्यो गरे हो त भने त्यो गरेकै होइन पक्कै, त्यो गरेपछि
त्यो त भर्खर अघि पनि चर्चा गरिहाल्यो नि, जो व्यक्तिले ठगो जीबी राई ऊ त भर्खर लोकेसन मात्र पत्ता लगाएर बस्छ।
बस भनेपछि उसले पैसा दिएको त होइन, उसले पैसा ल्याएको त होइन, रवि लामिछाने पैसा आएको होइन भनेदेखि चाहिँ यो पैसा यो गर्न पाइन्छ, तर पीडितलाई चाहिँ नि एनी how तत्काल दिलाउनु पर्यो। कहाँबाट दिलाउँछु तिम्रो कुरा, तर जनताको पैसा हाम्रो राष्ट्रको ढुकुटीबाट चाहिँ दिन पाइन्न, किनभने त्यो गऱ्यो भने त झन् अर्को अन्याय थपिन्छ। अन्यायले अन्यायलाई खतम पार्दैन, अन्यायलाई न्यायले मात्रै गर्न सकिन्छ। न्याय भनेको जीविकाले समातेर या उनको यहाँ भएको सम्पत्ति सब जफत गरेर त्यो गर्नुपर्छ। त्यति मात्रै होइन, रवि लामिछानेको पनि यहाँको पैसा सबै चाहिँ नि रोका गरेर गर्नुपर्छ, किन ऊ अहिले मुसिया छ, ऊ क्लिन भएको छैन। त्यसैले ओ न त्यो 79 करोड भनेको छ, 77 करोड भनेको छ, त्यो प्रधानमन्त्रीले स्पष्ट गर्नु कि कहाँबाट त्यो पैसा गयो।
अब बजेटमा यसरी बाँड्छन्, अन्य अन्य बाँड्ने पनि यस्तो छ। अनि देशको ऋण त डाक्टर साहब सार्वजनिक ऋण 24 खर्ब त नागेछ।
एक एक व्यक्तिको लामा 1 लाख पुग्यो, अब 1 लाख पुग्यो, अझै ऋण लिँदैछन् र यसरी पैसा गएको थियो भने विकासतर्फ त नथिङ, खालि सरकार चलाउन पैसा छ, लुट बचाउन पैसा छ, आफूले विदेश भ्रमण। अहिले त सुन्नु, कर्मचारीको थाहा छ, हिजो मैले पढेको मिडियाबाट आएको थियो, कर्मचारीहरूको त आजकल त विदेश भ्रमण त लुकाउने गरिरहेका छन्। पहिले के रहेछ भने नियम बनाएर छ, कर्मचारीहरू विदेश गयो भने आएपछि प्रतिवेदन बुझाउनु पर्ने, कहाँ भ्रमण के गरे, के के भयो त्यहाँ, नेपाललाई के उपलब्धि भयो गयो, त्यो सबै। अहिले त कुनै मन्त्रालयको पनि बाहिर कोही गयो भने त्यो त चढ्दै चढ्दै कोही ऊ रेकर्डमै छैन रे, रेकर्डमै छैन। फेरि त कर्मचारीतर्फ त्यो, पोलिटिक्सतर्फ यो, सरकारतर्फ यो हामी लुट भएको पैसाको तर्फ यो भनेदेखि अब हामी के भन्ने, कतामा जाने। त्यसै अस्ति म पशुपति गइरहेको थिएँ कि शनिबारको दिन, पशुपतिको त्यो ओह्रालोमा म थिएँ, सरी होइन बानेश्वर पुगेको थिएँ, म बानेश्वर पुगेको थिएँ। त्यो बानेश्वरको जुन त्यो ओह्रालो छ, बानेश्वर ओह्रालोबाट त्यो पशुपति जाने त्यो बाटो छ नि, त्यहाँ माथि एउटा पुलिसको चौकी छ। त्यो म संसद भवनबाट पार गरेर, संसद पार गरेर म त्यो ओह्रालो निर पुगेको थिएँ। दुईवटा बुढाबुढाहरू युजली म उनीहरूलाई देख्छु के हिँड्दै थिएँ, साथै तिनीहरूको गफ यस्तो बिग्रेको, यस्तो उनको म बिहान सुनेको, मलाई पनि आयो हेत्तेरिका भएर बिहान के सुन्नु पर्यो, ए होइन त होइन त भन्नुहोस् त, यस्तो बिग्रेको देशमा बस्नुभन्दा त बरु जानु नै राम्रो होइन र। एउटाले अर्कोलाई भन्छ, दुईजना बुढाबुढा छन्, हिँड्दैछन्, मर्निङ वाकमा छन्, नेपाली लुगा लगाएका छन् र भन्छ नि यस शब्दै त्यही, यस्तो बिग्रेको देशमा बस्नुभन्दा त होइन बाबु बाहिरै जानु राम्रो होइन र। अनि अर्कोले पनि हुँ गरेको हो हो गरेको सुने, हो या होइन त भनेन, तर हो हो भने चाहिँ हुँ हुँ गरेर देखेँ। भने मतलब बिहान त्यस बेला बिहान 3:30 बजे त्यहाँदेखि दुईवटा बुढाहरू कुरा गरे, उनलाई पनि देशको कत्रो चिन्ता, त चिन्ता के भनेदेखि खत्तम भयो मुलुक भनेपछि कहाँ पुग्यो मुलुक भन्नुहोस् त मलाई। अनिखेरि हामी कहाँ कुन दलदलमा हामी फँसेका छौँ। त्यो दुईवटा बुढाहरूको त म त एकै छक्कै परेँ भने यो कुनै युवाहरूले कुरा गरे होइन, यो हामीलाई कुनै रोजगार छैन, बुढा बुढा देश बिग्रियो, खत्तम भएको देशमा बस्नुभन्दा बरु जानु राम्रो होइन र भनेका छन्। हेर्नुहोस् त कस्तो लाग्यो होला मलाई।
होइन, फ्रस्ट्रेसन चाहिँ नि यो हदसम्म सबैलाई किन डाक्टर साहब? जस्तो अब अहिलेसम्म चर्चा गरियो यो प्रणालीप्रति बौद्धिक वर्ग फ्रस्ट्रेसन, नेताहरू पनि भन्छन् उनीहरूलाई पनि फ्रस्ट्रेसन, बजेट वितरण सरकारका कार्यशैलीप्रति सबैलाई फ्रस्ट्रेसन, अब अन्य अन्य कोणबाट समग्र रूपमा देशमै फ्रस्ट्रेसन किन मौलायो डाक्टर साहब?
यस यो भएको किन भनेदेखि हामीका चाहिँ नि सही नेतृत्व नभएर थियो एक जमानामा, अनफर्चुनेटली त्यो युग गयो। जस्तो हरेक मुलुकको एउटा युग आउँदो रहेछ, जस्तो भारतमा एक युग थियो जसलाई भक्ति युग भन्थ्यो, जहाँ कस्ता थिए भने मीराबाई, कबीर, तुलसीदास, यस्ता यस्ता ज्ञानेश्वर, यिनीहरूको युग थियो, त्यसलाई भक्तिको युग भन्थे। नेपालमा पनि यो युग कस्तो पर्यो भनेदेखि अहिलेको कम्प्लिट फटाइको रजाई, चोरै चोरको रजाई, नेतृत्वको खडेरी र जुन भन्ने कृष्णप्रसाद भट्टराईसम्मको टाइममा यता आयौँ भने मदन भण्डारी र कृष्णप्रसाद भट्टराईसम्मको टाइम, त्यो अगाडिको बीपी कोइराला, गणेश भट्टराईजी, मदन भण्डारी, पुष्पलाल, यिनीहरूको चाहिँ भन्दा यता चाहिँ नि हामीले कम्प्लिट खडेरीमा गयौँ हामीहरू सही नेताको। त्यसले गर्दा के भयो, लोभी पापी नेताहरू जो नर्कमा पुगे पनि यिनले फाइदा, यिनले चाहिँ सास फेर्न पाउँदैनन्। यस्ता नेता लुट मचेको हुनाले आज हाम्रो मुलुकको यो छ, जब यति राम्रो मुलुक छ। आज क्रिकेट टिमले हेर कति राम्रो गरिरहेछ, फुटबल टिम युवाहरूले कस्तो गरिरहेछ, चान्स पाए पनि कति गरेछ, तर त्यहाँ भ्रष्टाचारले सबै हामीलाई खाइदियो, दण्डहीनताले खाइदियो। त्यसले आज मुलुकमा यो सबै भएको एउटा सही नेता मात्रै उठिदिएर चाहिँ नि अब केही गरौँ भनेर चाहिँ नि त्यो उत्साह लिएर अगाडि बढेर त्यो व्यक्ति भ्रष्ट देखिएन भनेदेखि चाहिँ नि केही हुन्थ्यो। जस्तो भने हामीले रवि लामिछानेलाई उसलाई पार्टी भोट दियौँ, स्वच्छ आए, प्रोफेसनल आए, यी त विदेशबाट आएका छन्, ए के के न गर्छ भने जुन देश भएन। त्यस्तो त्यो आशा चाहिँ नि पलाएको थियो, त्यो पनि गयो। गर्दाखेरि अब आशा सबै निराशामा गएपछि खडेरी पर्यो हामीलाई। म त भन्छु बाबा, एउटा ली क्वान you जस्तो, एउटा नेल्सन मण्डेला, एउटा चाहिँ नि महात्मा गान्धी, एउटा मोदी, एउटा चाहिँ नि बरु एब्राहम लिङ्कन, यस्तो एउटा माओसेतुङ, एउटा लेनिन जस्तो व्यक्ति। तर यहाँ त लेनिनको नाम गर्छन्, खाउबाद छन्, माओको नाम गर्छन्, माओवादको भने खाउबाद भएका छन्, गान्धीको नाम गर्छन्, लुटाहा छन्, भने नेता त उनको नाम लिन्छन्, तर सब अब ली क्वान युको कुरा गर्छ, ओ सिङ्गापुरको प्रगति किन भयो त सिङ्गापुर, किन त्यस्तो नेता भएर तिमी त्यसको चाहिँ उ गरेन, अनुसरण गरेन, अनि हामी पनि त्यो हुन्छ। अब नाम लिन्छु ली क्वान युको, र उसको आचरणको बिल्कुल विपरीत तिमी काम गर्छौ, तिमी लुटेर भन्यौ। उसले कहिले पनि सिङ्गापुरको यति पैसा पनि लुटेको छैन, घर पनि थिएन उसको अस्तमा। भनेदेखि त्यही हो कि हाम्रो नेतागणको खडेरी कम्प्लिट सही आचरण भएका नेता, नैतिकवान चरित्रवान नेता नभएको हुनाले हामी यहाँ टोटल खडेरी परेर र यो खडेरी जानेवाला पनि देख्दैन, के भने अब हुँदा हुँदा सेकेन्ड थर्ड ऱ्याङ्कको नेताहरूमा पनि त्यो चाहिँ भ्रष्टाचार देखिसक्यो। अब नभयो त्यही त गगन थापा विरुद्धमा उजुरी परिसकेपछि अब त्यो त गयो भनेपछि अब त आयो सबै आर्जु पनि सेकेन्ड जेनेरेसन हुन्, उनी पनि त्यही हो।
अब गगन थापा विरुद्धै उजुरी पर्यो।
भनेपछि सबैतिर अब यो अब महरा सेकेन्ड जेनेरेसन हुन् आइसक्यो, भने सबैतिर त्यो किसिम आइसकेको हुनाले अब त्यो बुढाले भने ठिक हो, यस्तो बिग्रेको देशमा बस्नु जानु हामी जान्नौँ, कुरै छैन। हेर्नुहोस् फ्रस्ट्रेसन, म फ्रस्ट्रेट भएको छैन, म आफ्नो पेसामा गरेको छु, खुसी साथ गरेको छु, आफ्नो धर्म कर्म गरेको छु, एक्सर्साइज गरेको छु, खानापिना ठिक्क राम्रो छ खाएको छु, म फ्रस्ट्रेट, तर म जनताको लागि फ्रस्ट्रेटेड भएँ, म राष्ट्रको लागि फ्रस्ट्रेटेड भएँ। त बुझ्नु भएन, तिनको के होला भन्ने, तिनको लागि म फ्रस्ट्रेट। त म निजी खाना पनि लागेको, लुगा पनि राम्रै छ, खाना लागेको पाएको छु, तपाईँ मको इन्टरभ्यू लिन आइरहेको छ, इज्जत पनि के रहेछ भनेदेखि म आफूलाई त मेरो निजी त मलाई फ्रस्ट्रेसन छैन, तर मलाई देशमा के भएको के होला यसको भने मलाई त्यो चिन्ताले त्यो फ्रस्ट्रेसन निस्क्यो, कुरा बुझ्नुभयो। सो मेरो फ्रस्ट्रेसन मेरो निजी कुरा होइन कि यतातिर पऱ्यो, जनता र राष्ट्रप्रति पऱ्यो, त्यसैले त्यो अवस्था छ। तर त्यो बुढाले भनेको हिसाबले मुलुकले खत्तम भएको छ। अब उनले त्यो पनि उनको पनि सोच हो नि त, केही त होला नि, आखिर उनी पनि आम नागरिक हुन्, विचार सिम्पल। त्यो बिहान कपाल पनि सेतो फुलाएको मैले देखाएको छु, सिम्पल छ नि त्यो दुईजना। सक्यो यो इन्टरभ्यू सुन्यो भनेदेखि बुझ्दा कि हामीलाई भन्यो भन्ने कुरा। बिहान करिब 3:30 बजेको थियो, हामी तिनजना, म उनलाई पास गरेँ, म त्यो जगिङ गरेँ उनलाई पास गरेँ, उनी दुईजना हिँड्दै हिँड्दै थिए, अनि उनले चाहिँ नि म पास गरेँ।
हजुर,
आज इन्टरभ्यू सुन्यो भनेदेखि उनीहरूले यो बुझ्छ कि हामीलाई भन्यो भन्ने कुरा
सम्भवतः हजुरलाई देखेको भएदेखि कुराकानी गर्थे पनि होला नि।
होइन। म रोक्दिनँ नि, फेरि म वाकिङमा रोक्दिनँ, त्यो जगिङ गर्ने म कहिले पनि रोक्दिनँ। मै भन्छु मान्छेलाई जेन्युन वाकिङ गर्ने भएदेखि हेलो हाई गफ गर्ने कुरा गर्ने टल्ने होइन, त्यो बेगमा जानुपर्छ, रोक्न मिल्दैन।
त्यो यो कुराकानीको हामी अन्तिममा छौँ डाक्टर साहब। अब त्यसो भए यी तमाम घटनाक्रम जुन खालका चाहिँ नि असन्तुष्टिहरू सबै देखिँदा देखिँदै आगामी दिनमा परिदृश्य कुन रूपमा जान्छ जस्तो देख्नुहुन्छ डाक्टर साहब? राजनीति
पहिलो कुरा प्रचण्डको के हालत हुन्छ मलाई थाहा छैन, प्रचण्डले कोसँग मिलेर जान्छन् मेरो विचारमा आखिरमा प्रचण्ड र देउबा नै मिल्छन्, आखिरमा त्यही नै हुनेवाला छ।
काङ्ग्रेस र एमाले मिल्ने सम्भावना?
कङ्ग्रेस एमाले नभन्नुहोस्, ए त्यो पहिले त हामीले मिल्नै पर्छ भनेको थिएँ मैले, आजभन्दा एकै महिना अगाडिसम्म पनि कङ्ग्रेस र एमाले नै मिल भनेर भनेको थिएँ, किन हामीले प्रचण्ड आउट गर्नु थियो। त अहिले हेर्दाखेरि त ओलीको त झन् भएन, किन 10,000 करोड कुरा आइसक्यो यहाँ, अब त्यो त भएन नि। त्यसैले अब मैले हेर्दाखेरि प्रचण्डको देउवाको फेरि त्यो लगन गाँठो फेरि टाइट कसिँदैछ, फेरि त्यता पनि मुलुक जान्छ कि जस्तो लाग्छ मलाई। त्यही सङ्केतबाट माधव नेपाल पनि देउवाका पुगेका हुन्, त्यही सङ्केतबाट अहिले रासपा पनि च्याइँ चुइँ च्याइँ चुइँ गर्न थाले। अब उसले यी दुईवटा मिल्यो भने त उनलाई चाहिँ त्यहाँ सरकारमा जाने कुनै काम छैन, यिनले रासपा लिने कुनै जरुरी पनि छैन। ती दुईवटा मिले, कङ्ग्रेस र प्रचण्ड मिल्यो भनेदेखि अरू दल लिन सक्छन्, अब राप्रपा पनि लिन सक्छन्। भनेदेखि रासपालाई अब त्यो छटपटी भएको बुझ्छु चाहिँ बरु हामी पनि अब यसो दुईतिर चाहिँ डुङ्गामा खुट्टा राखेर गयो भने प्रयास लाग्छ। तर ओभरअल चाहिँ नि मेरो विचारमा ओलीसँग प्रचण्ड कम्फर्टेबल छैनन्, ओली पनि प्रचण्डसँग कम्फर्टेबल छैनन्। त्यसरी चाहिँ नि यी दुईवटा गठबन्धन चाहिँ चल्न सक्दैन। देउवातिर जान्छ प्रचण्ड, गए पनि फेरि त्यो अब अस्थिरता, फेरि अस्थिरता, फेरि अर्को पैसा, अब यताको पैसा खाएको पैसा यता पैसा खाने जाने हो। अब यता पनि आर्जु पनि कम छैन, उताको अब यता पनि पुन पनि कम छैन, देउवा उता पनि कम छैन, उता पनि आर्जु पनि कम। यो त सबै लुट त भने लुटे बच्छ नि त। त्यसैले जाने दिशा त्यही हो। तर तपाईँ सोध्नुहुन्छ मलाई मुलुक कतातिर जान्छ, म सोध्छु भने मुलुक त डाउन स्लाइडमा, यिनीहरू जो आए पनि जसो गए पनि हेर्दाखेरि त मुलुक त डाउन साइडमा। जबसम्म हामीले यो सिस्टम फ्याँकेर प्रदेश पनि खारेज गरेर राष्ट्रपति प्रणालीमा नगइकन मुलुक डाउन स्लाइडमा गइरहेको छ। बुढा बुढा त अब देश छोड्ने भन्न थालिसकेपछि र हाम्रो टाउकोमा ऋण चाहिँ नि यति यति अर्ब पुगिसकेपछि हाम्रो मुलुक नै एक प्रकारले बिकाउमा गइसकेपछि अब अझ त्यसमा चाइनिजको ऋण पनि थोपिँदै बिआरआइसीको थोपिँदै गयो भने त हामीहरू त कहाँ पुग्छ भन्नुहोस् त। तपाईँ मुलुक सोध्नुहुन्छ भने स्लाइडिङ स्केलमा छ, माथि सोध्नुहुन्छ भने प्रचण्ड देउवा जे गर्छन् गर्छ, आखिर पैसा यता खाएको पैसा उता खाने हो। हामीलाई त कागलाई बेल पाकेर हर्षण बढ्छ भनेको कुरा के, हामीलाई त केही पनि हुँदैन।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.